हिजो गुण्डाको रूपमा आरोपित दीपक मनाङ्गेका गतिविधिहरू र प्रचण्ड र बाबुरामका हिजोका गतिविधिहरूमा के भिन्नता? कुनै भिन्नता मान्न सकिँदैन। आज प्रचण्ड र बाबुरामहरू पनि राजनीतिको केन्द्रमा छन् र दीपक मनाङ्गे पनि राजनीतिको केन्द्रमा पुगेका छन्। बरु दीपक मनाङ्गेले राजनीतिक छाता ओढेका थिएनन्। राजनीतिक छाता ओढेर जङ्गली व्यवहार गर्नु, मान्छेको हत्या गर्दै हिँड्नु र त्यसको नेतृत्व गर्नु, ब्याङ्कहरू लुटेर हिँड्नु, घरहरूमा डकैती गरेर हिँड्नु, यस्ता गतिविधिहरू दीपक मनाङ्गेले गरेका थिएनन्। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। प्रचण्ड र बाबुरामहरूलाई युद्धकालमा सबैले आतंककारी भन्थे। माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला लगायत सबै राजनीतिक दलहरूले माओवादीको गतिविधिलाई लक्षित गरेर त्यति बेला आतंककारी घोषणा गरेका थिए। अझ भन्ने हो भने नेकपा एमाले स्थायी कमिटिको बैठकमै माइन्युटिङ गरेको थियो। जति बेला जनयुद्धको रूपमा पहिलो एक्सन फागुन 1 गते 2052 साल फागुन 1 गते भएको थियो। त्यसपछि लगत्तै नेकपा एमालेको स्थायी कमिटी बैठकले आतंककारी भनेर घोषणा गरेको थियो, आतंककारी समूह भनेर। मैले तत्कालै त्यस बेलाका एमाले निकट केही नेताहरूसँग भेटेर तपाईहरूले यो गम्भीर राजनीतिक गल्ती गर्नुभयो, गतिविधिलाई तपाईँ लक्षित गरेर भन्न सक्नुहुन्छ, तर यो समूह राजनीतिक समूह हो, कम्युनिस्ट पार्टी हो। तपाईहरूले एउटा राजनीतिक आदर्श बोकेर हिँडेको राजनीतिक पार्टीलाई आतंककारी समूह भनेर माइन्युटमै लेख्ने काम ठुलो गल्ती गर्नुभयो भनेर मैले प्रतिक्रिया जनाएको थिएँ। तर युद्धकाल, 10 वर्षे युद्धकालका घटनाक्रमहरूलाई हेर्ने हो भने निसन्देह ती घटनाहरू आतंककारी गतिविधि जस्ता लाग्दछन्। मान्छेका घाँटी रेटेर मार्नु, मान्छेलाई बिहान मर्निङ वाक गर्दा गर्दै गोली हानेर मारिदिनु जस्ता गतिविधिहरू त्यहाँ भएका थिए। पूजा गर्न बसेकालाई गोली हानेर मारिदिनु, क्रियापुत्रीहरूलाई अपहरण गरेर लगेर अज्ञात स्थलमा मारिदिनु, जिउँदै मानिसलाई खाल्डो खनेर पुर्नु, यस्ता खालका गतिविधिहरू पक्कै पनि एउटा राजनीतिक दलले गर्ने खालका गतिविधिहरू थिएनन्। तर पनि राजनीतिक आस्थाको आधारमा प्रचण्ड र बाबुरामहरूले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादीले गर्ने गरेका यस्ता आतताई गतिविधिहरू, यस्ता जङ्गली गतिविधिहरूलाई मैले र म जस्ता धेरैले राजनीतिक छाता उडाएरै हेर्ने गर्यौं, राजनीतिक दृष्टिकोणले नै हेर्ने गर्यौं। राजनीतिक दलले गरेको निर्णय अनुसार भएका गतिविधिहरूलाई आतंककारी गतिविधि भन्न पाइँदैन भन्ने निष्कर्षमा हामी पुगेका थियौं। सबैको मनोभावना त्यस्तै थियो। तर आज जुन वातावरण सृजना भएको छ, यो वातावरणलाई हेर्दा त्यो बेलाका गतिविधिहरू, त्यो बेलाका क्रियाकलापहरू वास्तवमै आतंककारी जत्थाले नै गरेको रहेछ भन्ने आज निष्कर्ष निकाल्न सकिने अवस्था भएको छ।
प्रचण्ड र बाबुराम लगायतका तत्कालीन जनयुद्धको नेतृत्व गरेका केही व्यक्तिहरूको जो गतिविधि देखिन्छ आज, नितान्त जनविरोधी गतिविधि, नितान्त राष्ट्र विरोधी गतिविधि, राष्ट्रिय हित विरुद्धका गतिविधिहरू, साम्राज्यवादसँग लम्पसार हुने गतिविधिहरू जो देखिन्छन्, यी गतिविधिहरूले तुलना गर्नुहोस्। हिजो गुण्डाको रूपमा आरोपित दीपक मनाङ्गेका गतिविधिहरू र प्रचण्ड र बाबुरामका हिजोका गतिविधिहरूमा के भिन्नता? कुनै भिन्नता मान्न सकिँदैन। आज प्रचण्ड र बाबुरामहरू पनि राजनीतिको केन्द्रमा छन् र दीपक मनाङ्गे पनि राजनीतिको केन्द्रमा पुगेका छन्। बरु दीपक मनाङ्गेले राजनीतिक छाता ओढेका थिएनन्। राजनीतिक छाता ओढेर जङ्गली व्यवहार गर्नु, मान्छेको हत्या गर्दै हिँड्नु र त्यसको नेतृत्व गर्नु, ब्याङ्कहरू लुटेर हिँड्नु, घरहरूमा डकैती गरेर हिँड्नु, यस्ता गतिविधिहरू दीपक मनाङ्गेले गरेका थिएनन्। त्यसकारण भन्न सकिन्छ प्रचण्ड र बाबुरामजीहरूले त्यो बेला निकै गम्भीर गल्ती गर्नुभएको रहेछ आजका उहाँका गतिविधिहरू देख्दाखेरि। प्रचण्ड पथबाट शेरबहादुर पथमा उहाँहरू पदार्पण गर्दै हुनुहुन्छ। शेरबहादुर देउवाकै नेतृत्वमा सरकार रहेको बेला प्रचण्ड र बाबुरामहरूका टाउकाको मूल्य तोकिएको थियो। अर्थात् त्यो बेला प्रचण्ड र बाबुरामहरूलाई शेरबहादुर देउवाको सरकारले र त्यो सरकारले गरेका निर्णयहरूलाई समर्थन गर्ने तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमाले, जसको महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल र अत्यन्त निकट सहकर्मी हुनुहुन्थ्यो केपी ओली, उहाँहरूले शेरबहादुर देउवाले नेतृत्व गरेको सरकारले गरेका निर्णयहरूलाई समर्थन गरेर प्रतिपक्षी दलको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। आज प्रचण्ड र बाबुरामको सहयात्रा कुन ढङ्गले भइरहेको छ यस विषयमा मैले लामो व्याख्या गरिरहनु परेन। हिजो प्रचण्ड र बाबुराम युद्धबाट शान्ति प्रक्रियामा आउँदा प्रचण्ड र बाबुरामको स्थान कहाँ थियो? प्रचण्डले राजाको शान थियो, राजाको सम्मान थियो, राजाको मान थियो भनेर पत्रकार सम्मेलन गरिरहँदा मलाई त्यो बेलाका प्रचण्डको शान, त्यो बेलाका बाबुरामको मान सम्झना आयो। सम्झना गर्नुपर्ने बनायो उहाँको अभिव्यक्तिले। प्रचण्डले आज राजाको मान र सम्मान हिजोका दिनहरूमा थियो भन्नुहुन्छ, आज उहाँले त्यो मान र सम्मान खोज्नुहुन्छ। त्यो मान र सम्मान युद्धकालमै थियो। तपाईँको युद्धलाई स्थगन गरेर शान्ति प्रक्रियामा आउँदा पनि तपाईँको शान र मान थियो। तपाईँको त्यो शान र मान धराशायी भएको छ अहिले। किन धराशायी भयो? आत्मसमीक्षा गर्नुहोस्। तपाईँले अरू नेताहरूभन्दा आफू उस्तै उस्तै नभएको, फरक भएको भनेर दाबी गर्नु व्यर्थ छ। तपाईँले बाह्य हस्तक्षेप केपी ओलीको कारणबाट भइरहेको छ भनेर भन्नु व्यर्थ छ। अरूलाई दोषारोपण गर्नु व्यर्थ छ। तपाईँकै मुखले भन्नुभएको होइन, 7 पटकसम्म भारतीय दूतावासमा लुकेर गइयो, कसैले देखेनन्। 8औं पटक एम्बुसमा परियो, पत्रकारहरूले एम्बुसमा पारे। आठौं पटकसम्म भारतीय दूतावासमा के काममा जानुहुन्थ्यो तपाईँ लुकेर? यसको खुलासा तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ पहिलो पटक प्रधानमन्त्री भएको बेला भारतीय दूतावासका राजदूत मध्यरातमा तपाईँको निवासमा के काममा आउँथे? त्यो बेला चर्चित काण्ड छ, पत्रकार ऋषि धमलाले भण्डाफोर गरेका होइनन् र त्यही आरोपमा ऋषि धमलालाई तपाईँले थुन्नु भएन र?
त्यसकारण तपाईँले आज अरूलाई होच्याएर बोल्नुभन्दा आफ्ना गतिविधिहरूलाई सुधार्न जरुरी छ। जनयुद्धबाट धनयुद्धमा तपाईँको क्रमभङ्गता भएको छ। यो क्रमभङ्गताले तपाईँको शान र मान गिराएको छ। तपाईँ बरु चप्पल लगाएर हिँडे पनि तपाईँको सम्मान हुन्छ। तपाईँ सानो छाप्रोमा बसे पनि तपाईँको सम्मान हुन्छ। तपाईँ ठुला ठुला महलमा बसेर तपाईँको सम्मान हुँदैन। तपाईँलाई विलासी जीवन बिताउन मन लाग्छ, तर जनताको सम्मान चाहनुहुन्छ तपाईँ। आज तपाईँको नजिक रहेका मोहन वैद्य कहाँ हुनुहुन्छ? बाबुराम भट्टराईले साथ छोडिसकेको अवस्था छ। रामबहादुर थापा बादल कहाँ हुनुहुन्छ? नेत्र विक्रमचन्द विप्लव लगायतका तपाईँका सहयात्रीहरू जसले जनयुद्धमा तपाईँको शान, मान र सम्मान बढाएका थिए, कहाँ हुनुहुन्छ अहिले? तपाईँलाई सम्झना छ? आज तपाईँ आफूलाई शेरबहादुर र आफू उस्तै उस्तै भन्नुहुन्छ, माधव नेपाल र आफू उस्तै उस्तै भन्नुहुन्छ। माधव नेपाल ती पात्र हुन् जुन पात्र नेकपा एमालेको महासचिव हुँदा महाकाली सन्धि भएको थियो। त्यो बेला महाकाली सन्धि पास हुनुभन्दा पहिले एमाले पार्टीले महाकाली सन्धि पास गर्ने भनेर निर्णय गर्नुभन्दा पहिले माधव नेपालसँग लगभग प्रत्येक दिन मैले टेलिफोन संवाद गर्थेँ। प्रत्येक दिन माधव नेपालको मसँग प्रश्न हुन्थ्यो, महाकाली सन्धि बारेमा पिपुल सेन्टिमेन्ट कस्तो छ कमरेड भनेर उहाँले सोध्ने गर्नुहुन्थ्यो। मैले भन्थेँ महाकाली सन्धिको विपक्षमा छ कमरेड पिपुल सेन्टिमेन्ट। मैले उहाँलाई प्रत्येक पटक जवाब दिने गर्थेँ। तर अन्ततः महाकाली सन्धि मध्यरातमा पास गर्ने निर्णय भयो। प्रचण्ड कमरेड, तपाईँले जनयुद्धको नेतृत्व गरेर भर्खरै गतिविधि सुरु गर्नुभएको थियो। त्यो बेला जनयुद्धको त्रासमा महाकाली सन्धि पारित गर्ने माधव नेपाल र केपी ओलीहरू आफ्नै घरभित्र 2 महिनासम्म थुनिएर बस्नुभयो। घरमा प्रहरीको घेराबन्दी गराएर त्यो बेला जनताले आक्रमण गर्छन्, माओवादीहरूले आक्रमण गर्छन्, माओवादीहरू महाकाली सन्धिको विरुद्धमा छन् भन्ने सन्देश दिनुभएको थियो तपाईँहरूले। त्यसकारण आजका गतिविधिहरू तपाईँ के गर्दै हुनुहुन्छ, यी सबै गतिविधिहरूलाई तपाईँहरूले सच्याएर जान सक्नुपर्दछ, सच्याएर जानुपर्दछ। सच्याएर जानुभयो भने अझै पनि अवसर छ माधव नेपालहरूलाई, केपी ओलीहरूलाई, शेरबहादुर देउवाहरूलाई, सबैलाई तपाईँले हिजो गरेका गल्तीहरू सच्याएर अगाडि बढ्न मार्गनिर्देश गर्नुपर्ने ठाउँमा तपाईँले सबै अपराधहरूलाई, राष्ट्रघातजन्य अपराधहरूलाई काँधमा बोकेर हिँड्दै हुनुहुन्छ। अरूले आरोप लगाउँछन् तपाईँले गरेका अपराधहरूलाई काँधमा बोकेर माधव नेपाल र शेरबहादुर देउवा हिँड्दैछन् भनेर अरूले भन्दैछन्। तर हामी के भन्छौँ भने कम्युनिस्ट आन्दोलन सफलतापूर्वक अगाडि बढोस्, जनताको हित र राष्ट्रको हितमा कम्युनिस्टले बाहेक अरू कसैले गर्न सक्दैन भन्ने भावना राख्नेहरू, त्यो सोचाइ राख्नेहरू, त्यो मान्यतामा रहेका सबैले के भन्ने गर्छौँ भने तपाईँहरूले विगत कालमा अरूले गरेका राष्ट्रघातहरूलाई सच्याउनुहोस्, जनघातहरूलाई सच्याउनुहोस्, साम्राज्यवादको कठपुतली बन्ने काम नगर्नुहोस्। साम्राज्यवादीहरूको कठपुतली बनेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, देशलाई भड्खालोमा हाल्दै हुनुहुन्छ। जनताको सम्मान यसरी पाइँदैन, जनताले यसरी तपाईँलाई मान दिँदैनन्। अझै तपाईँ दलदलमा भासिँदै हुनुहुन्छ। त्यो दलदल, तपाईँ भासिने दलदल कति गहिरो छ, हेर्दा हेर्दै पश्चाताप गर्ने बाहेक अरू केही देखिँदैन। आजलाई यति मात्र, धन्यवाद।